आउनुहोस् दर्शकबिन, कथा सुरु गरौँ। चुलो नबलेको बिहान, प्रेम, बिछोड, परम्परा अनि आशामा आधारित। ग्रामीण नेपाल, पहाडी गाउँ। एउटा गाउँमा आमा र छोरी बस्छन्। छोरीको नाम माया। उनी 25 वर्षकी भइन्। उनको आमा 60 वर्षकी। घरको सबै काम माया आफै गर्छिन्। खाना पकाउने साथै घरको सम्पूर्ण जिम्मेवारी माया आफै निर्वाह गर्छिन्। समय चल्दै जान्छ। उनी गाउँकै विजयसँग प्रेममा बाँधिन्छिन्। विजय वैदेशिक रोजगारीका लागि खाडी गएका हुन्छन्। एक दिन मायाले पानी भर्दै गर्दा टाढाबाट आवाज आउँछ, विजय घर आयो रे। माया उत्साहित हुँदै घर फर्किन्छिन् र डरले भरिएको अनुहारमा आमासँग कुरा गर्छिन् र सोध्छिन्, आमा, म विजयलाई भेट्न जान सक्छु? आमा, कसरी? समाजले के भन्छ? समाजले मायाको विवाह अरूसँग गर्ने तय गरिसकेको हुन्छ। आमाको मन दुखी छ, तर उनी परम्परा मान्छिन्। मायाले सम्झिन्छिन् पुराना दिनहरू, विजयसँग गरेको बाचा, तिमी फर्केर आएपछि म तिमीसँग बिहे गर्छु भनेका कुराहरू। विजय मायासँग बिहे गर्ने सोचले घर फर्किन्छन् र उनी मायाको घर आउँछन्। माया परालको थुप्रो पछाडि उभिएकी हुन्छिन्। आँखा आँखा जुध्छन् तर बोल्दैनन्। समाजले दुवैलाई हेर्छ र फुसफुसाहट आलोचना गर्छ। विजय मायाको आँगनमा हेरेर फर्किन्छन्। माया साँझमा देवीको मन्दिर जान्छिन् र आँखाभरि आँसु पारेर भन्छिन्, हे देवी, मैले के गरेँ? पाप गरिनँ। आमा ढोका पछाडिबाट सुन्दै रोइरहेकी हुन्छिन्। अन्त्यमा आमाले हात समातेर भन्छन्, तिमी खुसी रहनु, समाज यस्तै हो, टेन्सन नगर्नु।